यो टावर माथि त्यो टुप्पामा गएर अनि जतासुकै अल सोल हेर्न सकिन्छ। त्यो दृश्य पनि म तपाईँहरूलाई समय मिलेसम्म देखाउँछु। नजिक नजिक चाहिँ छ कि साथीहरू, हेर्नु न, त्यही त हो नि है, एक औँलामा पुगिन्छ, एक कुरित भन्छ होइन, एक औँलीमा पुगिन्छ हेर्दा त, तर जाँदा कति समय लाग्छ म तपाईँहरूलाई देखाउँछु है साथीहरू। सबै यो गुहेलीको रुख रहेछ साथीहरू, यो यस्तो फलेको छ नि यो गुहेलीको रुख। ल हेर्नु साथीहरू, यो गुहेली यस्तो फलेको छ। अब यहाँ कसैले टिप्दैनन्, खाँदैनन्, यो खानुपर्छ भन्ने नै थाहा छैन। यहाँबाट यस्तो रुखमा पनि खाइन्छ। मिठो छ, तर यहाँ सिसी क्यामेरा निगरानीमा हुन्छ, त्यही भएर मैले धेरै खाएन। बडा रमाइलो पो छ त हो। वाह साथीहरू, यही हो। अब देखिसक्न लाग्छ है ऊ यो टावर, यहाँबाट नजिक नजिक आउन थालियो। यही टावर हो साथीहरू। म फाइनल्ली 16-18 मिनट जतिमा म तल नामदेमुन मार्केटबाट यहाँ माथि आइपुगेँ साथीहरू। यो माथि सोल को यो टावरको माथिपट्टि गएर पनि म देखाउँला। एक्लै गएर अलि मजा आउँदैन, हामी फ्यामिलीहरू आएको साथमा देखाउनेछौँ। यो चाबी पुरै किनेर घरमा राख्ने भने कतिवटा घरलाई पुग्थ्यो होला। यो घर होइन, मायाको मुटु बाँडेर राखेका छन् यसरी। यो त धेरै राम्रो पो रहेछ त, थरी थरीका छ। ल हेर्नुहोस् यो चाबी हुन्छ। यो तपाईँहरू जति पनि हेर्नुभएको छ यो माया प्रेममा गाँसिएर अनि यो टावरमा घुम्न आएर हाम्रो सम्बन्ध यस्तै रहिरहोस् भनेर यो चाहिँ ताला लगाएर छोडेको भन्ने बुझिन्छ यो चाबीहरू यसरी गाँसेको देख्दाखेरि है। नमस्ते नमस्ते सम्पूर्ण साथीभाइ, मेरा शुभचिन्तक सबै मेरो इष्टमित्र आफन्तजन सम्पूर्णमा हार्दिक नमस्कार, एकमुष्ट नमस्कार भन्न चाहन्छु। म फेरि पनि धेरै लामो समय पछाडि अर्को भ्लगको साथमा उपस्थित भइसकेको छु साथीहरू। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो तेजु रोका भ्लगमा जोडिनु होला भन्न चाहन्छु। म आज छुट्टीको दिन आज यसो बाहिर निस्केको। बाहिर निस्किँदाखेरि छुट्टीको दिन यामदाई नहुँदाखेरि अलि खल्लो नै हुन्छ। यामदाईलाई सबैभन्दा पहिला त एकदम मिसिङ गरेको छु दाई। म आज यसो सरसर्ती त्यत्तिकै हावा खान भनेर निस्केको बाहिरपट्टि, अनि यहाँ सोल यग आएको छु साथीहरू। म चाहिँ सोल स्टेसन आएको छु साथीहरू। ऊ त्यहाँनिर त्यो सोल स्टेसनको मेन स्टेसन हो साथीहरू। अनि यहाँ अलि ओर आएपछि यता यो नामदेमुन मार्केट छ, अनि त्यहाँबाट यतापट्टि आएपछि यो रमाइलो वातावरण यो ब्रिज छ साथीहरू। बच्चाहरू यसरी खेलेको उफ्रेको बडा रमाइलो रहेको बच्चाहरू देख्न सकिन्छ। यो निगालाको बोट यसरी सेभ गरेर राखेको छ साथीहरू। यो यति राम्रो घाँस, वाह! अनि साथीहरू यो घाँसमा एकचोटि धेरै 2 वर्ष पहिला म र मेरो मिसेस आएर अनि यहाँ एकदम फुलेको थियो, खर घाँस फुलेको थियो, त्यो बेलामा फोटो पनि खिचिएको थियो। निगालोहरू यस्तो व्यवस्थित गरेर राखेको छ नि साथीहरू। यो निगालोको बोट, निगालोको झारी है साथीहरू, यस्तो बनाएको छ निगालोको झारी। यता यो अलि ठुलो खाले निगालो रहेछ साथीहरू। यो चाहिँ सोल स्टेसनबाट अलि यतापट्टि रहेको यो ब्रिज हो साथीहरू। म यो के खालको फल हो, गुहेली जस्तो पनि छ। ओहो, हेर्दा त यो गुहेली जस्तो पनि छ साथीहरू, हेर्नु न यो गुहेली जस्तो पनि छ, पाकेको पनि छ, मुसलरी हो कि के भन्ने जस्तो पनि छ। ओहो, ल त रम्मै पाकेको छ त।
यो साथीहरू थुप्रो पो छ त। यो के हो, खाने चिज हो कि के होला साथीहरू? हेर्नु न, यो गुएली खाने मुसलरी खाने बेला भयो र हुन थाल्यो क्या है। यो मौसम अनुसार यो प्रकृतिमा यो फल्ने यो बोटहरू जे त होला, यो मरिन होला, खाएर हेर्नु पर्यो एउटा यार, यो खाएर हेर्नु पर्यो। यो सबै यो गुहेलीको रुख रहेछ साथीहरू। यो यस्तो फलेको छ नि यो गुहेलीको रुख। ल हेर्नु साथीहरू, यो गुहेली यस्तो फलेको छ। अब यहाँ कसैले टिप्दैनन्, खाँदैनन्, यो खानुपर्छ भन्ने नै थाहा छैन। यहाँबाट यस्तो रुखमा पनि खाइन्छ। मिठो छ, तर यहाँ सिसी क्यामेरा निगरानीमा हुन्छ, त्यही भएर मैले धेरै खाएन। बडा रमाइलो पो छ त हो, पुरै गुहेलीको रुख यस्तो सजाएर, यति सानोहरू बोट छ यसरी सजाएर यस्तो फलेको छ, पाकेको पनि छ यहाँ। यो एउटा दुइटा त चोर्न परिहालेको रे, एउटा दुइटा खाँदा त केही नै हुन्न होला। अलि अमिलो रहेछ साथीहरू। म चाहिँ यो धेरै देखाउँदै यो फलफुलहरू यो गुहेलीलाई देखाउँदै म चाहिँ अब माथिपट्टि जान्छु, यहाँ नभोलिकन। वातावरण एकदम खतरनाक छ। स्वदेश तथा विदेशीहरू घुमफिर गर्न, हावा खान आउने साथीहरू धेरै हुनुहुन्छ। यो बच्चालाई बडा रमाइलो लागिरहेको छ, यहाँभित्र उफ्रिने गएको गेम रहेछ। बडा रमाइलो लाग्छ साथ विदेशीहरू पनि। म यो रमाइलोहरू देखाउँदै देखाउँदै यो सोल स्टेसन हो साथीहरू, यो सोल स्टेसन। त्यहाँबाट म अब माथिपट्टि सोल टावर जान लागिरहेको साथीहरू एक्लै। ल साथीहरू, यहाँ ढुङ्गालाई यस्तो व्यवस्थित बनाएर सजाएर राखेको, यो फुलहरू, यो बोट बिरुवाहरू यसरी बनाएर राखेको छ। वाउ, ल हेर्नु साथीहरू, यो कति राम्रो फुलिएको छ है। हावाले यसरी हल्लाइदिँदा अझ मजा देखिएको छ। थरी थरीका फुल यस्तो बनाएर राखेको छ, यो ठाउँहरू यसरी सजाएर राखेको छ। तर यहाँ जति पनि घुम्न आउनुहुन्छ, जति पनि रमाएर जानुहुन्छ, यहाँ कसैले यसलाई छुने होइन, के गर्ने होला, एउटा सिस्टममा चलेको देश हो साथीहरू। हाम्रो नेपालमा भएको भए यसलाई चाहिँ चुडाउने, यहीँ माथि गएर फोटो खिच्ने, यहीँ माथि गएर हल्लिने यावत कुराहरूले चाहिँ यो उत्तिखेरै भटाभुङ्गै बनाइसक्थे। तर यहाँ यस्तो यो सार्वजनिक ठाउँमा रमाउनको लागि यस्तो व्यवस्थापन गरिदिएको छ नि साथीहरू, पुरै छ कि हरियालीदेखि लिएर यो फुल फुल्ने बेलामा म आउन सकेन। यस्तो छ वातावरण। म यताबाट आएको भने म अब सोल टावर जान लागिरहेको छु साथीहरू। सोल टावर जान कति समय लाग्छ त भन्ने कुराहरू म तपाईँहरूलाई देखाउँला। म पहिला धेरैचोटि जान्थेँ, योभन्दा पहिलाका कन्टेन्टमा पनि मैले भनेको छु। म चोङ्गाकबाट हिँडेर आएर अनि मर्निङ वाक गएर ड्युटी गर्न आउँथेँ। त्यो समय थियो, ती दिनहरूलाई एकदम मिस गर्छु मैले। नेपालमा हुनुहुन्छ भीम सरले यदि मलाई चाहिँ निहाल्नु भयो भने अवश्य पनि मिस गर्नुहुनेछ। यस्तो भएको छ यो वातावरण। यामदाई र म आएर पनि धेरैचोटि मैले यो कन्टेन्ट बनाइसकेको छु छन त, तर आज मौसम एकदम छुट्टै छ, त्यो वातावरण हुँदै। अब यो नामदेमुन मार्केट छ कि साथीहरू यहाँनिर, ल हेर्नु हावाले कस्तो लहलहाउँदो बनाइदिएको छ है। यसलाई चाहिँ सेफ गरेर यस्तो राखेको छ मिलाएर। यो ब्रिज यहाँबाट अन्त्य भएको छ यहाँनिर। यहाँबाट अगाडि गयो भने नामदेमुन मार्केट छ साथीहरू, नामदेमुन मार्केट। फाइनली यो सौलियकको अपोजिटमा रहेको यो ब्रिजको रमणीय ठाउँ देखाइसकेँ तपाईँहरूलाई। अझै पनि यहाँ फ्रेस हावा खान आउनेहरूको घुइँचो त्यत्तिकै छ, हराभरा भएको छ। म अब नामदेमुन मार्केटनिर आएको छु साथीहरू। अब नामदेमुन मार्केटबाट माथि जानुपर्छ सोल टावर जानको लागि। त्यहाँ जहाँ गएर कति समयमा म पुग्छु त्यो सबै म तपाईँहरूलाई देखाउने प्रयास गर्छु है त साथीहरू। अब म लाग्छु नामदेमुन मार्केटबाट जाँदाको वातावरण है त। यहाँनिर चाहिँ नामदेमुन मार्केट छ, यतापट्टि सोल स्टेसन छ साथीहरू। म चाहिँ जानुपर्छ यहाँ माथि हो, माथि टावर देखिन्छ, त्यो ठाउँमा पैदल जान्छु साथीहरू। कति समयमा म पुग्छु तपाईँलाई देखाउँछु है त। Let's go. यहाँबाट म पैदल माथि गएपछि कति समयमा पुग्छु तपाईँहरू हेर्नु होला है त। वातावरण कस्तो भएको छ है त पहिलाको भन्दा म तपाईँलाई देखाउँदै जानेछु। फाइनल्ली म अब नामदेमुन मार्केटबाट माथिपट्टि लागेको साथीहरू। ल हेर्नु, यो सिँढी छ, यो सिँढी छ, बडा उकालो छ। एक्सर्साइज हो कि साथीहरू, एक्सर्साइज। छुट्टीको दिन कति सुत्नु है रुममा, रुममा सुतेर पनि फाइदा छैन नि त। यतापट्टि नामदेमुन मार्केट छ। म नामदेमुन मार्केटबाट अलिकति माथि आएको छु साथीहरू। फाइनली म यो माथि नामसान टावर जानको लागि नामदेमुन मार्केटबाट अलिकति माथिपट्टि आएको छु। यो नामसान टावर जानको लागि सुरुवाती चरण यो स्टेप बाटो हुँदै जाने ठाउँमा आएको छु साथीहरू। म तपाईँहरूलाई देखाउँछु कस्तो भएको छ यो। योभन्दा पहिलाको कन्टेन्टमा त मैले अलिअलि फुलहरू फुल्दाखेरि देखाएको थिएँ, तर आज कस्तो भएको छ साथीहरू म त्यो सबै देखाउँदै जानेछु। Let's go, माथि लागौँ अब। ल साथीहरू, अहिले यो म स्टार्टिङ पोइन्टमा छु साथीहरू। तपाईँहरू देख्न सक्नुहुन्छ 1:51 भएको छ है समय। अब म लागेँ यो बाटो सुरुवात भएको छ मेरो नामसान टावर जाने यात्रा। साथीहरू म तलबाट आएको है, ज्याकेट स्याकेट काटेर भिरेर हिँडेको छु। वो बडा रमाइलो छ। उफ, छुट्टीको दिन याम दाइलाई धेरै मिस गरेको छु। दाइ हजुर आज ड्युटीमा हुनुहुन्छ, म एक्लै हिँडेको साथीहरू। म माथि आउँदैछु। ओह, त्यहाँनिर फोटो सेसन भइरहेको छ। उफ, ल साथीहरू हेर्नु त, ओ माथि देखियो टावर, त्यो टावरमा जाने साथीहरू। योभन्दाको पहिला कन्टेन्टहरूमा मैले यतापट्टि गएर सबै देखाएको छु साथीहरू। यो चाहिँ याम दाइ र म घुम्दै घुम्दै जाँदाखेरि यतापट्टि पनि देखाएको छु भने आज ओ त्यो माथि देखिने टावरमा जाने साथीहरू। ओ बाटो त लामो पो छ त हौ। मान्छेहरू फर्किने बेला भयो, म चाहिँ बल्ल जाँदैछु। केही छैन, एक्सर्साइज हुन्छ साथीहरू, एक्सर्साइज। नामसान टावर धेरै समय पछाडि आएको, निकै हराभरा देखिन्छ। ओहो माथि नै पो छ त हो। म यो पार्कमा आएँ साथीहरू, हावा चलेको छ, बच्चाहरू रमाउँदैछन्। ओ त्यो माथि जाने है साथीहरू, म त्यो माथि जाने हो। कसरी जान्छु भनेपछि ल हेर्नु साथीहरू, यो सिंह पुरा गरिरहेको अवस्था छ। पुच्छर पनि कति लामो हो, ठ्याक्कै पो बनाएको छ त। यस्तो भुल्दै भुल्दै गयो भने त मलाई त टाइम लाग्छ त माथि पुग्न त। यो यसरी सेभ गरेर राखेको छ नि साथीहरू। यी नामचिन व्यक्ति नै होलान्, कोरियाको राजा होलान् क्या हो, अथवा भाषा लिपि के हुनसक्छ। अर्को यता फेरि यो फेरि भाले सिंह रहेछ। वाह हेर्नु साथी, दारा खतरनाक छ साथीहरू। यो ढुङ्गामाथि यस्तो बनाएको छ। अब पार्कमा यसरी रमाउँदै गरेका यो वातावरणहरू देखाउँदै पार्कहरू घुम्न पर्ने ठाउँहरू धेरै छ साथीहरू, तर म सिधा सिधा जान चाहेँ। पसेन पसेन भइसक्यो साथीहरू, म त के गर्नु। वाउ, ल हेर्नु साथीहरू, यहाँ कति ठुलो, यो पनि कुनै न कुनै नामचिन व्यक्ति अथवा कोरियामा एउटा नाम राखेको बलिदान गरेको व्यक्ति नै मैले थमाएको छु। हेर्नु साथीहरू, यतापट्टि पुरै खेल्ने पार्क छ। पार्कमा फ्यामिलीहरू आएर मस्त खाने बस्ने। यतापट्टि फेरि अरू अरू पार्क पनि छ साथीहरू, त्यतापट्टि म गइनँ, सिधै सिधै गएँ। ओहो माथि पुग्नु छ, माथि देख्दा त त्यहीँ मात्रै देखिन्छ साथीहरू, तर पुग्न त धेरै टाढा पो छ। छाता ओझेल पारेर हिँडिरहेको अवस्था छ। धुलो पो उड्यो त आए। ल साथीहरू, जङ्गल रिसर्चिङवाला कुदिरहेको देखिन्छ साथीहरू। ओ जङ्गलको बिचबाट ओ म चाहिँ तलबाट आएको साथीहरू। उफ, अब चाहिँ टोपी पनि निकाल्नुपर्छ कि जस्तो छ। उफ, म चाहिँ अर्को पार्कमा आएँ साथीहरू। अन्त कत्रा कत्रा ढुङ्गाको यहाँ सजाएर राखेको छ। यो पुरै पार्क यत्रा ढुङ्गा सजाएर राखेको छ यहाँ। यो ढुङ्गाको पनि कुनै न कुनै महत्त्व छ होला। साथीहरू, कत्रो ढुङ्गा छ, यति ठुलो ढुङ्गा छ, यत्रो ढुङ्गा। वाह, कति अग्लो ढुङ्गा छ है साथीहरू यो। अब यहाँबाट पनि माथि जानुपर्छ। हेर्दा त त्यही देखिन्छ साथीहरू है। तपाईँहरूलाई अझ इन्ट्रेस्टिङ हुनसक्छ। म माथिपट्टि अझ देखाउँदैछु साथीहरू। यो पुरै गाडी पार्किङ माथि नामसान टावर जानको लागि गाडीमा आउने यात्रुहरू यसरी पार्किङ गरेर जाने गरेको पाइन्छ। यहाँ चाहिँ केही न केही विश्राम गर्ने अनि बिहान बिहान प्रेसरहरूले ब्लड प्रेसर रोगीहरूले चाहिँ खाली खुट्टा हिँड्ने ठाउँ रहेछ जहाँसम्म लाग्छ। यो दुबोहरू पनि त्यस्तै छ। यो अगाडि दुबो देख्न सक्नुहुन्छ। अब म लाग्दैछु माथितर्फ। वाउ, हेर्दा त नजिक नजिक छ कि साथीहरू, हेर्नु न, त्यही त हो नि है। एक औँलामा पुगिन्छ, एक कुरित भन्छ होइन, एक औँलीमा पुगिन्छ हेर्दा त, तर जाँदा कति समय लाग्छ म तपाईँहरूलाई देखाउँछु है साथीहरू। वाह, ऊ त्यहाँनिर होजाङसिल छ। टावर नजिक नजिक देखिन थाल्यो है साथीहरू। होइन, यो वरिपरिको वातावरण कसरी सजाएको छ, यसरी फुलहरू फुलेको छ साथीहरू। यो हेर्दा यति रमणीय बनाएको छ, कसैले हात लगाउँदैन, लगाउन पाउँदैन। म पहिला यही बाटो एक्सर्साइज गर्न आउने, मर्निङ वाक गर्ने बाटो, तर अहिले ताजा लाग्न थाल्यो। बच्चाहरूलाई पनि इन्ट्रेस्टका साथ हिँडिरहेको देखिन्छ।
참여를 원하시는 관람객께서는 유작 전시관 해설 프로그램이 진행될 예정입니다.
यो चाहिँ केही न केही प्रोग्राम छ भन्ने हामी यहाँ एनाउन्सबाट बुझ्न सक्छौँ।
참여를 원하시는 관람객께서는
यहाँ पनि एक्सर्साइज, म यहाँ आएर प्रायः एक्सर्साइज गर्थेँ। अब यहाँ टोइलेट छ अनि म उकालो लाग्नुपर्छ साथीहरू। म निस्केको छु। यति काम थियो टोइलेटमा, काम थियो, त्यो काम सकाएर म चाहिँ फेरि लागेँ माथिपट्टि है त साथीहरू। जङ्गल पनि खतरनाक छ कि साथीहरू, जङ्गल आउने जानेहरू एकदम थुप्रो देखिन्छ। स्वदेश तथा विदेशीहरूको एकदम आवतजावत बढी नै देखिन्छ साथीहरू। अब म लगभग आधाको आधा जति आयो होला हौ। बडा रमाइलो छ, रमणीय छ ठाउँहरू। यिनीभन्दा त म अलि हिँड्न सक्छु होला नि त। हो, यहीँ नजिकै देखिन थाल्यो है साथीहरू। हो, म चाहिँ त्यो ठाउँमा पुग्ने टार्गेट छ फुच्ची लोट्नलाई। फेरि अर्को भरे। उफ, हाम्रो गाउँघरतिर पनि अहिले यस्तै हरियाली भएको छ होला। गाउँघरको वातावरण एकदम मिस गरेको छु। म चाहिँ तल कहाँ हो कहाँ होबाट आएको। उफ, अब फेरि यहाँ उकालो आयो है साथीहरू, खतरनाक उकालो आयो। मेरो छुट्टी त यस्तो पो हुन्छ त हौ साथीहरू, छुट्टीको समय हो, यस्तो बाटो छ, बडा गाह्रो छ। यतिखेर चाहिँ शीतलता चाहिँ छ, शीतलताको अनुभव छ किनकि उफ हावा चलेको छ साथीहरू। मेरो साथीहरूलाई सबैलाई मिस गरेको छु। मलाई जतिजनाले हेर्दै हुनुहुन्छ, सोल टावर जानको लागि यात्रा तय गरेको कम गयो साथीहरू। उफ, आहा, के को बास्ना चल्यो यस्तो। My God, भोक लाग्यो। बिहान बाजेसँग थुङ्थे चिके खाएको सक्यो। हो, ल हेर्नु साथीहरू, अब म तलको एउटा विश्राम गर्ने ठाउँमा आएको छु। यहाँबाट पनि केही भ्युजहरू देख्न सकिन्छ, तर म जानुपर्छ माथि। हो, मान्छेहरू आउने जाने एकदम चलिरहेछ। मैले एकचोटि मेरो म्याडमलाई पनि हिँडाएर लिएर गएको थिएँ यो बाटो। त्यसपछि चमक्क चम्केको अझसम्म आएको छैनन्। यस्तो त हुन्छ। म फुर्सदमा समय संजोग मिलेछ भने हामीहरू फेरि साथमा आएर देखाउँछु। रनिङ गर्नेहरू पनि चलिरहेछ। हो, यहाँबाट माथि गइन्छ भने एकछिन यहाँबाट टावर देखाउँछु साथीहरू। वाह साथीहरू, यहाँबाट म करिब करिब नजिक नजिक आएको छु कि, अनि यहाँ तल आउँदाखेरि एउटा विश्राम गर्ने ठाउँ छ। त्यो ठाउँबाट देख्दा हेर्दाखेरि देखिने यो दृश्य, वाह, जङ्गल पुरै छ। यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ केबल कार हिँडिरहेको छ। यहाँबाट नजिकै छ साथीहरू, यो टुप्पा मात्र देखिएको छ यहाँबाट भने। अब म लाग्दैछु अगाडितर्फ, अझै पनि लाग्ने हो। स्वदेश तथा विदेशीहरू आउने गरेको पाइन्छ। यो बाटोमा पहिला निकै एक्सर्साइज गर्थेँ साथीहरू। बिहान 9 बजे म रुमबाट छोङ्गाकबाट निस्केँ भने यो बाटो रनिङ आएर म मर्निङ वाक आएर माथि टपमा आएर फर्किँदा पनि अझ 10-15 मिनट बच्थ्यो मैले काम गर्ने ठाउँमा आउन। अनि म नुहाइधुवाइ गर्न फ्रेस गर्न भ्याउँथेँ। ल साथीहरू, यो पर्खालबाट पनि अलिअलि देखिन थाल्यो साथीहरू। त्यहाँनिर यो रुखको छारे मुनिबाट रमाइलो छ। त्यति गर्मी त छैन, तर शीतल शीतल नै छ छनलाई साथीहरू। म चाहिँ फुवाक परेँ, बुढेसकाल लागेछ कि जस्तो अनुभव पनि भइरहेछ। केही छैन, त्यो ठाउँमा त पुग्ने नै हो। यहाँनिर केबल कार कराइरहेछ, यहीँबाट जान्छ माथि। वाह साथीहरू, यही हो। अब देखिसक्न लाग्छ ऊ यो टावर। यहाँबाट नजिक नजिक आउनु थालियो। My God, लानु म यहाँहरू माथि गरेर पनि फर्किसकेँ। हामीहरू आउँछ धलौलाई बजे। स्वदेश तथा विदेशीहरूको यस्तो घुइँचो छ साथीहरू। टावर अझ माथिसम्म बन्दै पो रहेछ क्या हो। वाह, हो, पछाडि आउनेहरूको पनि एकदम ताँटी नै छ। म मात्रै थाकेको छैन, सबै थाकेका छन्।
केही छैन। अब अलिकति माथि छ, धेरै छैन, अब पुगिन्छ। नामसान टावर, नामसान टावर। साथीहरू, यो स्टेप बाटो यो पनि त्यति व्यवस्थित थिएन, अहिले चाहिँ यो व्यवस्थित गरेछ। हेर्नु साथीहरू, भिड। यिनीहरू पनि थाके म जस्तै, भिट्टा समातेर हिँड्ने भएछन्। थाके थाके। यिनले फेरि वेट गरेर बसेर छन्। टन्केर हिँडे पो माथि गन्तव्यमा पुगिन्छ। हेर्नु साथीहरू, यस्ता मूर्तिहरू केबल कारबाट निस्केर अझ भिड भयो ठाउँ। खतरनाक थाक्यो यार। यो चाहिँ केबल कारबाट आउने ठाउँ जाने ठाउँ है साथीहरू। म एकचोटि यामदाईसँग केबल कारमा चढेर यात्रा गरेको थिएँ साथीहरू। यहाँबाट टिकट काटेको त्यो जाँदैछ ऊ। अब धेरै छैन, माथिपट्टि जाँदैछु। वाह, भोक लाग्यो। हेर्नु भिड यहाँनिर, अब ल हेर्नु त यहाँ भिड साथीहरू। ओन्ली खाजा नास्ता गर्नेको भिड छ। यो जात्रा हेर्न आइसके, फोटो सेसन चलिरहेछ। यो मैले झर्दाखेरि देखाउँछु है साथीहरू। यहाँ म यहाँ पिरिम ताला लाएर राख्ने ठाउँ छ। हेर्नु बच्चाहरू थाकेर। हो ल, फाइनल्ली म यो टावरको नजिक आइसकेँ साथीहरूलाई। हेर्नु बच्चाहरूलाई फोटो सेसन चलिरहेको छ। ओ ढल्की ढल्की फोटो खिचेको छ। यो पानी, यहाँ चाहिँ पानीको व्यवस्था छ, डह्रो चिसो पानी छ। यसरी पानी पिउँछन् साथीहरू। बच्चाहरू यसरी पानी पिइरहेको अवस्था छ। पानी पिउने तरिका नै यही हो। भर्खरै म स्याहाँ स्याहाँ परेको छु, पानी पिएन, पानी पिउन लगाइरहेछ, यहाँलाई रङ लगाइरहेछ। खुर्खामा नान्दियो। हो साथीहरू, ल हेर्नु, अब म गन्तव्यमा आएँ साथीहरू। यहाँ केही न केही प्रोग्राम छ होला। म तलतिरबाट आएको, अझै साथीहरूको आउने क्रम चलिरहेछ। साथीहरू यहाँ आएर यसरी आनन्द लिएर बसिरहेको अवस्था पनि देखिन्छ। यहाँ बुढाहरूले फोटो खिचेर फोटो निकालेको पनि मैले तपाईँलाई देखाएको थिएँ, हेर्नुभएको छैन भने हेर्नु होला। यामदाई र मैले यहाँ आएर यी बाजेहरूबाट फोटो खिचाएर फोटो प्रिन्ट गरेर अनि लगेर गएको। यही टावर साथीहरू। म फाइनल्ली 16-18 मिनट जतिमा म तल नामदेमुन मार्केटबाट यहाँ माथि आइपुगेँ साथीहरू। ओहो हो हो ल हेर्नु साथीहरू, यहाँ आराम गर्ने, यहाँ माथि आएर रेस्ट गरेकाहरू, फोटो खिच्नेहरू थुप्रै देखिन्छ साथीहरू। ओ यो नामसान टावरमा आएपछि देखिने पब्लिकहरूको भिड। ल हेर्नु साथीहरू, वाउ, यति लामो अग्लो टावर छ, माथि गएर पनि हेर्न सकिन्छ साथीहरू।
तर म आज एक्लै नजाने, किनकि म परिवारको साथमा आएँ भने दाईहरू सबैजना मिलेर आयौँ भने ग्रुपमा घुम्न रमाइलो हुन्छ। सो अहिले चाहिँ म एक्लै चढिनँ। यो सोल टावरमा चढेर अनि अल कोरिया हेर्न सकिन्छ भन्ने छ। विदेशीहरूको पनि एकदम भिड छ के साथीहरू यहाँनिर। पुरै आउने क्रम जारी छ। अब म यसै सन्दर्भमा यहाँनिर गएर अनि तपाईँहरूलाई यो चाहिँ सोल टावर साथीहरू माथि म यतापट्टि गएर हेर्नु साथीहरू, यो माया प्रेमका माया प्रेम बाँधेका यी चाबीमा यस्तो गराएर पनि के को माया प्रेम बाँधिदो अरे, कसैले त मोबाइलको कभर रहेछ। ल हेर्नु साथीहरू, यो चाबी यो पुरै माया प्रेम गाँसेका। ल हेर्नु छ नि साथीहरू, यो पुराना यी खिया लागेका यी यस्ता खालका चाबी झुन्डाउने मान्छेहरू त तिनका छोराछोरीले यहाँ आएर अनि यो गाँसे होला जस्तो लाग्छ। यो पुरै माया प्रेम गाँसेका चाबीहरू साथीहरू, ल हेर्नु, पुरा माया प्रेम गाँसेका साथी। ल हेर्नु, यो पुरै पब्लिकको यति भिड छ यहाँनिर, स्वदेश तथा विदेशीहरू। यहाँ चाहिँ रमाइलो रहेछ है, नयाँ नयाँ खाले रहेछन्। यहाँ भर्खर भर्खरका केटाहरूले माया प्रेम गाँसेका रहेछन्, विदेशीहरू पनि रहेछन्। यस्तो मोबाइलमा यसको माया प्रीति टिकेन साथीहरू, यसको माया प्रीति टिकेन, छिटै चुइट्यो होला। यो पनि महँगै महँगै खाले रहेछ, त्यो पनि पुरानो, त्यत्तिकै कसैले त रङ्ग लगाएर नि होला। यस्ता यस्ता लिएर आउने चाहिँ पक्कै पनि अलिअलि होलान्, देखावटी होइन होला जस्तो लाग्छ। यहाँ तलपट्टि हेर्नु साथीहरू, पुरा खाने ठाउँ छ। यहाँ माथिबाट टिकट काटेर अनि माथि यो टावरमा पुगेर माथि गएर हेर्न सकिन्छ साथीहरू, निहाल्न सकिन्छ। ल हेर्नु साथीहरू, यो चाहिँ मामी यस्तो खालको माया प्रीति गाँसेका छन्। यो त भोटे ताल चढ्ने रहेछ साथीहरू। वाह, यहाँबाट पैसा तिरेर सोल टावर हेर्न सकिन्छ। यो तपाईँहरू जति पनि हेर्नुभएको छ यो माया प्रेममा गाँसिएर अनि यो टावरमा घुम्न आएर हाम्रो सम्बन्ध यस्तै रहिरहोस् भनेर यो चाहिँ ताला लगाएर छोडेको भन्ने बुझिन्छ। यो चाबीहरू यसरी गाँसेको देख्दाखेरि। यतापट्टि पनि ठुलो टावर छ हेर्नु साथीहरू, यही नै हो सोल टावरको विशेषता। यहाँबाट पनि यहाँ पैसा खेसान गरेर अनि कति मिनट एक कति तिरेपछि कति हेर्न पाइन्छ भन्ने यो उसबाट क्यामेराबाट सोल पुरै हेर्ने हो साथीहरू। साथीहरू यिनीहरू त यो बिलसहित यो फुकिएर छ, यो यसको माया प्रेम त्यही किन यो फुकिएर छ। यस्तोमा माया प्रेम गाँसेर पनि गाँसिन्छ साथीहरू। ल हेर्नु यो ए तालामा यो प्लास्टिक सहित रहेछ। ए यिनीहरू त पुरै के भन्छ अरे यो जन्मकुण्डली नै लेखेर राखेको छ। यो चाहिँ दूरबीन हो साथीहरू, बाइनाकुलर। यहाँबाट पैसा तिरेपछि यहाँबाट पुरै सोल हेर्न पाइन्छ, तर मैले हेरिनँ। आफ्नो तरिकाले फोटो सेसनहरू चलिरहेको छ। यो माथि सोल को यो टावरको माथिपट्टि गएर पनि म देखाउँला। एक्लै गएर अलि मजा आउँदैन, हामी फ्यामिलीहरू आएको साथमा देखाउनेछौँ। यिनीहरूले पनि गाँस्न लागेर उस्ता उस्तै रहेछन्। म अब यतापट्टि तलपट्टि गएर पनि देखाउँछु।
बडा रमाइलो छ। बच्चाहरू यहाँ चाहिँ चाबी किन्ने ठाउँ साथीहरू, चाबी किन्ने ठाउँ यहाँ छ। यहाँ टिकट काट्ने ठाउँ, माथि जाने ठाउँ। यहाँ पुरा रेस्ट गरेको देखिन्छ साथीहरू। वाह, यहाँ आएर शीतल थाप्नको लागि पुरा खाँदै यहाँ पारीबाट बाहिर निहाल्दै गर्ने ठाउँ। पुरै फेसिलिटी छ साथीहरू, पुरै फेसिलिटी। यहाँ बसेर पुरा पारिपट्टि हेरेर निहालेर खाने ठाउँ। यसरी चेयर्स गर्दै सामानहरू किन्ने बेच्ने कार्यक्रम चल्छ साथीहरू। यहाँबाट पनि तलपट्टि गएर पुरा काँच छ साथीहरू, पुरा सिनहरू देखाएर फोटो सेसन चलिरहेछ। यहाँबाट पुरा हराभरा देखिन्छ साथीहरू। हामी योभन्दा पहिला आउँदा यस्तो हराभरा थिएन। ल हेर्नु त साथीहरू, यो वनपाखा। यहाँनिरबाट मैले योभन्दा पहिला खासै यो उरास लाग्दो वातावरण हुने बेलामा पनि देखाएको थिएँ। यहाँबाट पनि पैसा तिरेर पुरै हेर्न सकिन्छ साथीहरू। यो हो सोल टावर साथीहरू। तपाईँ स्वदेश तथा विदेशबाट कतिजनाले हेर्दै हुनुहुन्छ। यस्तै खालको सामाजिक सञ्जालबाट नै तपाईँहरू जुन ठाउँमा भए पनि कसैले यो ठाउँबाट हेरेरै जानुभयो होला, कुनै कुन ठाउँमा हुनुहुन्छ होला, कोही कुन ठाउँमा हुनुहुन्छ होला, अथवा स्वदेशबाट पनि यो ठाउँ यस्तो छ भनेर मैले आफै घुम्दै तपाईँहरूलाई पनि देखाउँदै मैले पनि हेर्दै गरेको छु। म एक्साइटेड छु फुल्ली। अब म तलपट्टि लाग्छु। यहाँ माया प्रेमका चिट्ठा उपहार जस्तो छ। ल हेर्नु साथीहरू, यत्रो यत्रो यति यति माथिसम्म गएर कसले माया प्रेम गाँस्यो होला, माथिसम्म कसले लगायो होला कि साथीहरू, कसले गएर चाबी लगायो होला माथिसम्म। अचम्म छ, अचम्म छ। ल हेर्नु साथीहरू, बेच्न राखेका लच्छाहरू, यो पुरै माया प्रेम गाँसेका रुखहरू स्वदेश तथा विदेशीहरूको एकदम बढी नै देखिन्छ साथीहरू। मस्त यहाँ खाने पिउने घुम्ने बडा रमाइलो ठाउँ छ साथीहरू। यी विदेशीहरू खतरनाक छन्। यो चाहिँ सोल टावरबाट साथीहरू यो परिदृश्य देखाइरहँदा हेर्नु पुरै पब्लिकको भिड छ, माथि पुरै बसिरहेको देखिन्छ। यतापट्टि आउने आउने जाने क्रम चलिरहेछ साथीहरू। ब्लगिङ गर्नेहरू पनि थुप्रै देखिन्छ। यो परिदृश्यबाट म तपाईँहरूलाई यो माहौलहरू देखाइरहँदा यो ठाउँमा आएर फेरि यता पछाडिको भाग पनि देखाउन मन लाग्यो साथीहरू। यतापट्टि अझ पब्लिक भिड छ। स्वदेश तथा विदेशीहरू यहाँबाट परिदृश्य निहालिरहेको हामी देख्छौँ। यहाँबाट पुरै पब्लिकहरूले यो सोल एरिया पुरै खिचेको देखिन्छ। विद्यार्थीहरूको पनि त्यस्तै भिड देखिन्छ साथीहरू। यो माथि सोल टावरबाट निहाल्दाखेरि देखिने यो परिदृश्यहरू साथीहरू, हरियाली वातावरण छ यतिखेर। मौसम अलिक खराब खराब जस्तो छ। पब्लिक जति पनि देख्न सक्नुहुन्छ साथीहरू। हेर्नु साथीहरू, यहाँ शीतल पनि हुने भएको हुनाले माथि टपमा हो नि त साथीहरू, अनि पुरा शीतल हुन्छ।
शीतलता छाउने भएको हुनाले अझै मनोरम छ। खाजा खाएको साथीहरू मैले त्यही 재밌어. 제가 할게요. म यहाँसम्म आउँदाखेरि करिब 18 मिनट जति लागेको थियो। अब म फेरि तलपट्टि झर्दैछु साथीहरू। यो टावर माथि त्यो टुप्पामा गएर अनि जतासुकै अल सोल हेर्न सकिन्छ। त्यो दृश्य पनि म तपाईँहरूलाई समय मिलेसम्म देखाउँछु। अब म तलपट्टि झर्दैछु साथीहरू। ए यहाँ पनि माया प्रेम गाँस्दैछ। यो सबै माया प्रेम गाँसेका विदेशीहरूले पनि अझै गाँस्दैछन्। कसैले हामी चाहिँ यहाँ राखेको थियो भन्दै एक्लै आएर खोजेको पो जस्तो पनि देखिन्छ साथीहरू। यो पुरै हेर्नु, तलदेखि माथि यो भित्ता बार सबै यो पुरै चाबी माया प्रेम गाँसेकाहरू है। यिनीहरूले पनि गाँसेका थिए होला, अनि आएर हामीले यहाँ माया प्रेम गाँसेका थियौँ भनेर हेर्दैछन् होला। यस्तो पुरानाहरू छ नि यहाँ। यस्तो खिया लागेको त यसको त छोरछोरी पनि बिहा गरेर मरिसक्यो होला क्या हो। ल साथीहरू, यति पुराना छ नि यहाँ। यो एरिया पुरै चाबीमा माया प्रेम अड्काउने ठाउँ रहेछ। यतापट्टि पुरै कुनै ठाउँ छैन, खाली ठाउँ छैन कुनै पनि। ल हेर्नु, यो कुना काप्चा सबै त्यस्तै छ। ओ सेसुका फोटो सेसन चलिरहेछ। ल हेर्नु साथीहरू, यहाँ स्वदेश तथा विदेशीहरूले फोटो खिचिरहेको छ। यो चाहिँ माया प्रेम लेख्ने ठाउँ। वा ल हेर्नु, यो पुरै चाबी, पुरै चाबी हो। यो चाबी पुरै किनेर घरमा राख्ने भने कतिवटा घरलाई पुग्थ्यो होला। यो घर होइन, मायाको मुटु बाँडेर राखेका छन् यसरी। यो त धेरै राम्रो पो रहेछ त, थरी थरीका छ। ल हेर्नुहोस् यो चाबी, यो मेरो मलाई दिनु नि, म घर लगाएर झुन्डाउँथेँ बरु। घर पो सेफ हुन्छ, यहाँ झुन्डाएर के गर्ने। त्यो मुटु फेरि भोलि दिवस भयो भन्ने नसुन्नुहोस् भन्नुपर्छ। यतातिर अझ माया गाँच्दैछन्। हो चिलिरहेछ। अब म यहाँबाट फेरि तलपट्टि जान्छु। यो सामान्य मैले सोल टावर नामसान टावरबाट यो परिदृश्य देखाएर म तलतिर झर्दैछु साथीहरू। अझ आउने पुरै भिड छ, आउनेको पनि त्यस्तै भिड छ। ल साथीहरू, यस्ता बाजेहरू पनि आएर लाइनमा। यो चाहिँ केबल कारमा जानको लागि लाइन हो साथीहरू। ल हेर्नु, म पनि पहिला यो केबल कार चढेर गएको थिएँ। आउँदाखेरि फक परेर थाकेँ, अनि केबल कारमा जानको लागि यसरी लाइनमा पसेको छ। यहाँबाट केबल कारमा गइन्छ साथीहरू। भने म तलपट्टि पैदल नै जान्छु साथीहरू आज फेरि पनि। अघि यहीँबाट आएको थिएँ कि साथीहरू म। अब म माथि आएर खाजासाजा खाएँ। लास्टै प्यानो प्यास लागेको थियो, भिटामिन वाटर सटर पिएँ। अनि अब म तलपट्टि लागेको छु साथीहरू। तलपट्टि लाग्दाखेरि 3:05 गएको छ है साथीहरू।
म कति मिनटमा पुग्छु।
Maybe people just break into Taekwondo on top of random.
पुरा विदेशीहरू पनि एकदम बढी मात्रामा आएको देखिन्छ। यो कोरियामा आएर यो 남산 तारा आएकोलाई त केही जस्तो पनि लाग्दैन, त्यो मलाई थाहा छ। तर कोरियाभन्दा अन्य बाहिरी देशहरूमा रहनुहुने शुभचिन्तक अर्थात् हाम्रो स्वदेशमै रहनुहुने मेरो आफन्तजन इष्टमित्रहरूलाई यो चाहिँ जस फन्टास्टिक लाग्न सक्छ, अमेजिङ लाग्न सक्छ। सो म पनि हेर्दै तपाईँहरूलाई पनि देखाउँदैछु। तलपट्टि झर्दैछु म साथीहरू यतिखेर। ग्रुपका ग्रुप झरिरहेछ तलपट्टि, अनि माथिपट्टि पनि आउँदैछ। म पनि जाँदैछु साथीहरू। बाटो ब्लक गरेर यो चाहिँ कुन चाहिँ विदेशी ग्रुप नै हो जस्तो लाग्छ। ट्र्याकिङ आउनेहरूको यो ड्रेस मलाई नि एकदम मनपर्छ। पहाड जाँदाखेरि यस्तो खालको सुटबुट कसेर हिँड्नुपर्छ। यहाँनिर निकै बास्नादार चलिरहेछ। बिचरा पुच्ची थाके, आउने क्रम पनि अझै जारी छ ट्र्याकिङ गर्नेहरू। वा, दुईवटा लौरो टेकेर मोटी मान्छे बडा हावा चलेर आनन्द चुलाएको छ। हामीहरू तलपट्टि झरिरहेका छौँ। बिचरा दिदी आउँदा थाक्यो होला, कम्मरमा हात लगाएर हिँडिरहेकी छिन्। हाम्रो भाषा बुझ्दैनन्, उनीहरू पनि थाकेछन्, यिनीहरू पनि विदेशी हुन्। मोटे दाइ पनि आ आ गरेर आएकी छन्। यी हाम्रो लुरी दिदी पनि थाकेछ नि। म त ल तलपट्टि झरिरहेको छु के साथीहरू। यतिखेर यस्तो उकालो बाटो छ, आउने बेलामा बडा डर भएको थियो, तर आउनु जाने बेलामा चाहिँ यस्तो खतरनाक छ कि यो बाटो, यस्तै बाटो। वाह, विषय मेट्दै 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 यहाँसम्म आउने, यहाँसम्म आएपछि अझ माथि पुग्न टाइम छ, टाइम लाग्छ साथीहरू। फोटो सेसन यहीँ तलैबाटै गरिरहेका छन्। ल ल ल, आफू त एक्लै हो साथीहरू आएको, गुटुङ टुङ टुङ भाग्दैछु तलपट्टि। छुट्टीको मजा चाहिँ म यसरी लिन्छु कि साथीहरू। तलपट्टि झर्दा चाहिँ खुट्टा चाहिँ काँप्छ हौ। यो घरमा ओह्रालो उकालो भारी बोक्दाखेरि को त्यो सबै शरीरले माया मार्यो यतिखेर। यहाँ चाहिँ त्यो अनुसारको वातावरण छैन, त्यही भएर अलिकति ओह्रालो उकालो गर्दा पनि अलिकति गाह्रो नै हुन्छ हौ। ल हेर्नु चलिरहेछ बिचरा पुच्चीहरू जसै कोही पुच्चीहरू रुँदैछन्, बच्चाहरू भएपछि त्यस्तै हो साथीहरू। म चाहिँ सबैलाई छेल्दै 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 सबैलाई छोड्दै छोड्दै म चाहिँ ओ त्यो माथि टावरलाई छोडेर आइसकेको छु तल तल। साथीहरू, मान्छेको भिड जति पनि छ। म रनिङ गरेर अनि फर्किँदाखेरि यो बाटो बडा मजा हुन्थ्यो बिहान पख। यो चाहिँ यो तपाईँहरू यो भुइँमा यो देख्नुहुन्छ, यो चिप्लोमा चाहिँ तुसारोहरू अथवा चिसो पानीहरूले नचिप्लियोस् भन्नको लागि यो नरिवलको जुट बनाएर, नरिवलको यो डोरी बनाएर अनि यसरी किल्ला ठोकेर नलर्कियोस् भनेर यो बनाएको छ। हेर्नुहोस् तलपट्टिको यो माहौल खतरनाक छ साथीहरू। जङ्गलको बाटो यो सिरसिरी हावासँगै बडा रमाइलो छ। यो साथीहरू, म फाइनली यो अघि म माथि जाँदाखेरि सानो काम थियो, यहाँ विश्राम गरेर गएको थिएँ। यही घर हो साथीहरू, त्यो ठाउँमा म आइसकेँ भने म आउने बेलामा उताबाट है, अब यतापट्टिको यो पाखाबाट जान्छु साथीहरू। म यसो यो जङ्गलको बाटो बडा रमाइलो ठाउँ छ त हो साथीहरू। माथि आएर झर्दा आनन्दित भयो, रमाइलो लाग्यो। एक्लै एक्लै भए पनि अब यहाँबाट यस्तो स्टेप बाटो झरिन्छ। शीतल छारीमा बसेका छन् विदेशी मैया। ओ हेर्नु, यो जङ्गलमा घाँस दाउरा काट्न पाएपछि यो डाला परेका घाँसहरू जब काट्न सुरु गरेपछि कति छिटो भारी पुग्थ्यो होला है। हो ल हेर्नु साथीहरू, यो वन जङ्गल, ओहो हो हो, नामसान टावर गएर फर्किँदाखेरिको परिदृश्य है साथीहरू। म एकदम माथि टावरमा गएँ, माथि टावरबाट अनि यो जङ्गलको बाटो पनि झरेँ। अब म यो नामसान मार्केटबाट फर्काउँदैछु। नामसान मार्केट भन्ने ठाउँबाट अलि नजिक हुन्छ साथीहरू मलाई, त्यही भएर त्यहाँबाट जाने लागिरहेको। यताबाट पनि झर्ने ठाउँ थियो साथीहरू। म बिहान मर्निङ वाक गर्दा यो बाटो झर्थेँ साथीहरू, यहाँबाट झर्थेँ। यहाँ पनि ठुलो टावर जस्तै घर छ, यो पनि एक प्रकारको टावर नै हो। यो ठाडो बाटोबाट म यहाँबाट झर्थेँ बिहान मर्निङ वाक गर्दाखेरि साथीहरू। माथिबाट आएका विद्यार्थी भाइ बहिनी सपरिवार घुम्न आएका यहाँ बाटो नखुलेर बसिरहेको अवस्था छ। यहाँ चाहिँ सिग्नलमा मान्छे होस् नहोस्, गाडी हिँडोस् नहिँडोस्, हामी चाहिँ यो सिग्नलको पालना गर्नुपर्छ साथीहरू। यो सिग्नलको पालना गरेपछि मात्रै हामी बाटो क्रस गर्नुपर्छ। सिस्टमको त एकदम पालना गर्नुपर्छ हो साथीहरू। यहाँ गाडीले हर्न बजाउँदैन, केही गर्दैन, हर्न बजाउन पनि एलाउड हुँदैन, किनकि त्यो खालको वातावरण नै हुँदैन, मान्छेहरू सिस्टममा चलाए हुन्छ। कुनै मान्छे अब गाडी नहिँडेकै भए पनि सिग्नलमा आफ्नो नियम त नियम हो के, त्यसलाई फलो गरेर हामीहरू बस्नुपर्छ। यो पनि एक प्रकारको टावर नै हो साथीहरू। यहाँबाट पनि माथि चढेर हेर्दा भ्युज देखिन्छ। यो हरियाली जङ्गल मुनि यो गाडीहरूको पार्किङ हेर्नु, गाडी पार्किङ। यो टुरिस्ट हो, सबै टुरमा आएका, यही माथि नामसान टावर जानको लागि आएको बसहरू हो साथीहरू। यसरी पार्किङ यहाँ चाहिँ अथोरिटी लिएर नै यसरी पार्किङ गरेको हुनसक्छ। गराउँछु। तपाईँहरू कतिजनालाई लाग्न सक्छ कति टाढा छ, कसरी जाने, के गर्ने, कति बेला फर्किने, कति बेला गएर कति बेला फर्किने भन्ने कुरा हुन्छ। त्यही भएर म तपाईँहरूलाई टाइमिङ पनि देखाइदिन खोजेको हो। यसरी म माथि नामसान टावर पुगेर फर्किएँ। नामसान टावर पुगेर फर्किँदाखेरि तपाईँहरूलाई लाग्न सक्छ एकदम टाढा छ, कसरी जाने ओहो भन्ने लाग्न सक्छ साथीहरू। त्यस्तो होइन, जाँदाखेरि सरासर गयो भने म चाहिँ 18 मिनटमा पुगेँ, 17-18 मिनटमा पुगेँ। म अलि छिटो हिँड्छु, एक्लै हिँड्नु पऱ्यो भने अलि छिटै हिँड्छु, त्यो भएर पनि होला। लगभग 20-25 मिनट लाग्छ यो नामदेमुन मार्केटदेखि माथिल्लोपट्टिबाट जाँदाखेरि। भने आउँदा तलपट्टि आउँदा त्यस्तो गाह्रो छैन। सरासर आउनको लागि 8-9 मिनटमा त्यो मैले तपाईँहरूलाई टाइम देखाएर अनि हिँडेको मैले जो गन्तव्य उकालो सिँढीबाट चढ्ने ठाउँ भयो भन्ने ठाउँ थियो नि, त्यहाँबाट त्यहाँसम्म झर्दाखेरि लगभग 8-10 मिनटमा झरिँदो रहेछ। तपाईँहरू पनि त्यस्तो इच्छुक हुनुभयो, कहीँ कतै तपाईँहरूलाई छुट्टीको दिन घुम्न रहर लाग्यो भने आउँदा हुन्छ साथीहरू। रमणीय छ वातावरण, एकदम रमाइलो छ। लौ त साथीहरू, फाइनल्ली म यहाँनिरबाट सुरु गरेको यात्रा म माथि नामसान टावर पुगेर फर्केको छु एक्लै। मेरो साथीहरू तपाईँहरूलाई मेरो यो यात्रा हेरेर पनि अलिअलि रमाइलो लाग्यो होला। तपाईँहरूलाई लाग्न सक्छ निकै टाढा छ, हामी कसरी जाने, गाह्रो हुन्छ, जाँदा आउँदाखेरि झ्याउ हुन्छ भन्ने जस्तो तपाईँहरूलाई फिलिङ हुनसक्छ भनेर मैले चाहिँ जाँदाखेरिको टाइमिङ हेरेरै अनि म यहाँबाट सुरु गरेको थिएँ। अनि म माथि गएर फर्किएँ, टाइम देखाएर म फर्किएँ। जस्ट माथि जाँदाखेरि मलाई चाहिँ 17-18 मिनट जति लाग्यो। अनि त्यहाँ म पनि प्याक प्याक परेको थिएँ, गर्मी थियो, गर्मी छ। अनि पानी सानी पिएँ, खाजासाजा खाएँ। अनि त्यहाँबाट म तल झर्दाखेरि लगभग 8-10 मिनट, 9-10 मिनटमा लगभग यो गन्तव्यमा आइपुगिन्छ साथीहरू। तपाईँहरू ढुक्क भएर नामसान टावर आउँदा हुन्छ, घुम्दा हुन्छ, एक्लै पनि बिन्दास मजा लाग्छ। मलाई त घुम्नको लागि साथी भए धेरै राम्रो, नभए पनि खासै गुनासो हुँदैन। तर साथीहरूलाई चाहिँ एकदम मिस गर्दै आजको नामसान टावर जाने यात्रा तय गरेर म फर्किसकेँ। म फेरि फर्केर अनि अर्को ठाउँमा जाँदैछु, त्यो ठाउँ पनि तपाईँहरूले अवश्य पनि हेर्नुहोला। तबसम्मको लागि अर्को ब्लग नआउँदासम्मको लागि अहिलेलाई चाहिँ बिदा हुन चाहन्छु। Bye bye.